प्रिदेव जोशी, प्रिदेव जोशी होइन, सबैजनाले चाहिँ प्रिदेव जोशी, प्रिदेव जोशी भनिरहेको बेलामा चाहिँ होइन, अहिले आएर चाहिँ प्रिदेव जोशी चाहिँ जो चाहिँ एकजना भैया साइकलमा चाहिँ अब हिँड्ने मान्छे होइन, अब जो चाहिँ एक भर्खरको नवयुवा होइन, जो चाहिँ अब अहिले कलेज गइरहेको मान्छे चाहिँ कलेज जाँदा जाँदै पनि उसले चाहिँ अब आफ्नो करियरलाई फोकस गर्दै होइन, अब आफ्नो सोखहरू पनि पुरा गर्नुको लागि चाहिँ आफ्नो परिवारलाई चाहिँ सहयोग नमागिकन चाहिँ अब आफूले आफ्नै तरिकाले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उसले एउटा युट्युब च्यानल मार्फत हामीलाई एउटा प्रेरणा जस्तो मिलेको छ होइन, हामीलाई अब सबैजनालाई होइन। अनि किनभने उसले चाहिँ जुन एउटा भैया साइकलबाट चाहिँ सुरु गरेको यात्रा होइन, आज आएर अब यामाहाको R15 सम्म पुगिसक्यो होइन उसको। अब अहिले आएर चाहिँ उसले अब पहिले उसको साथीहरूले पनि उसलाई चाहिँ साथ नदिएको भनेर उसले चाहिँ भनिरहेछ होइन उसकै भिडियोहरूमा पनि, किनभने उसको साथीहरू चाहिँ सबै बाइक चढ्ने साथीहरू थियो अरे होइन। अनि अहिले आएर चाहिँ त्यति बेला चाहिँ उसले चाहिँ ल त्यति बेला भिडियो बनाउन त हामी पनि सबै मिलेर भन्दाखेरि चाहिँ उनीहरूको साथीहरूले चाहिँ त्यस्तो कानठाडो लगाएन अरे होइन, किनभने अब उसले चाहिँ भैया साइकल चल्थ्यो नि त, उसको चाहिँ साइकल मात्रै थियो, त्यही भएर चाहिँ जो साइकलवालालाई चाहिँ उनीहरूले अलिकति हेट गरे जस्तो गरे लागेछ उसलाई, र उसको साथीहरूले पनि उसलाई साथ नदिएको कारणले गर्दा पनि होला सायद केही भएर होइन। त्यही भएर अहिले चाहिँ उसले उसको राम्रो भिडियोहरू पनि चलिरहेको छ होइन। उसले चाहिँ सामान्य तरिकाले भिडियोहरू बनाइरहेको छ, जुन चाहिँ अब हातैले पक्रेर अनि साइकलमा चढेर होइन, अनि हल्का कन्टेन्टहरू बनाएर चाहिँ भिडियोहरू बनाइरहेको छ। सो त्यही हो, अहिले आएर अब जो चाहिँ भैया साइकलमा चढ्ने मान्छे चाहिँ आज आएर बाइक किन्दै गरेको भिडियोहरू उसले अपलोड गरेको छ। त्यही अपलोड गरेको भिडियोमा चाहिँ मैले हल्का रिएक्सन गरिदिएको होइन, अब रियाक्ट गरिदिएको, हेरिदिनु होला कस्तो लाग्यो होइन। हेरौँ उतैतिर गएर भिडियोमै गएर।
Back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज मैले रोडबाट स्टार्ट गरेँ होइन, किनकि मान्छेहरूलाई सुनाउँदै जानु पऱ्यो नि त।
बाइक लिन जाँदैछु, बाइक लिन जाँदैछु भनेर चाहिँ कुदिरहेको छ अब।
आज त हामी बाइक लिन जाँदैछौँ। ए आज त बाइक लिन जाँदैछौँ,
गाउँको मान्छे सबलाई सुनाउनु पऱ्यो नि त होइन।
बाइक लिन जाँदैछु म होइन। अहिले खुट्टाले हिँडेर गइरहेको छु।
बाइक आउँदैछ, बाइक आउँदैछ।
अब केही दिन एकछिन पछाडि बाइक आउँछ। मेरो बेली साइकल घरमा छ होइन। सो अब एकछिन पछाडि बाइक आउँदैछ होइन।
बिचरा सानो भाइलाई पनि मेरो बाइक आउँदैछ भनेर चाहिँ आज सुनाउँदैछ क्या।
अँ भाइ बाइक आउँदैछ, मेरो बाइक आउँदैछ। सब्सक्राइबहरूलाई होइन तिमी? ओ thank you bro. अझै यसै गरेर भिडियो हेर्दै गर्नु, अनि अर्को म कार पनि लिन्छु।
कति खुसी चाहिँ छ त होइन।
उता परतिरसम्म छोड्यो नि त मलाई ल
बाइकमा
त्यत्रो धेरै हाँस्नु सक्ने होला त्यसो होइन है।
होइन। मान्छे गएको थियो अघि साइकलमा, अहिले एकछिन आउँछ बाइकमा।
आन्टीलाई पनि सुनाइदिइरहेको छ
अरू कोही गाउँमा आज आजकल त यही आन्टी रहेछ। आन्टी मैले त बाइक लिन जानु लागेको हो, सुने नि त्यो आन्टीले।
सामान पानीहरू।
सो अब म जाँदैछु होइन। आज म जसरी आउने बाइक लिएर आउने, नागरिकता के के सामान पानीहरू सबै मैले लिएर आइसकेको छु। पानी मतलब कागजपत्रहरू सबै मसँग छ होइन।
बाइक ल्याउनु जाँदा पनि पुरा भैया साइकलमै गइदिइरहेको।
अब सो जाँदैछु। मेरो ब्रो सब्सक्राइबर हो सोल्टी। ओ खुसी लाग्यो मलाई सब्सक्राइबरले मलाई साइकल कहाँ हिँडेको तिमी भन त।
आउन
लो गाईघाटसम्म जानु पाइने भयो। के बाउन के छ?
तपाईँको भिडियो भर्खर मैले हेरेँ।
भर्खर हेर्न थालेको कति दिन भयो तिमीले हेर्न थालेको?
खुसी छ नि त,
15 दिन जति।
15 दिनमा कतिवटा भिडियो भ्यायो?
मैले टन्नै हेरिसकेँ।
हो अहिले म जाँदैछु अनि एउटा बहिनीलाई मैले भर्खरै भेटेँ क्या। अनि त्यो बहिनीले चाहिँ मलाई एउटा पेपर, अनि पेपरमा एउटा लेटर होला सायद, यो केहीको लेटर हो मलाई थाहा छैन होइन।
गर्लफ्रेन्ड होला सायद।
मलाई अनि एउटा चक्लेट दियो, मलाई नै भनेर खोजी हिँडेको फेरि। अनि म चाहिँ यो पेपरलाई चाहिँ त्यो बुनेले के भनेको छ भने अहिले एक्लै गएर पढ्नु तपाईँ भनेर भनेको छ। म चाहिँ अहिले एक्लै पढ्छु अनि चक्लेट चाहिँ म एक्लै खाइदिइहाल्छु होइन। अहिले उता हुनु त भाउजूहरू पनि छ त्यहाँ। त्यो म चाहिँ अहिले त्यो सब्सक्राइबर भाइको साइकलमा चढेँ गएको थिएँ अनि निस्केँ क्या, म निस्किएर भाउजूहरूसँग हिँडिरहेको थिएँ।
जे होस् यो दाइमा चाहिँ क्या धेरै कन्फिडेन्स छ क्या, अब यस्तो गर्न सक्छु यताउता भन्ने खालको होइन।
अनि त्यो बहिनीले मलाई बोलाएर चाहिँ म अहिले भाउजूहरू अगाडि छ, म पछाडि छु होइन।
ए कुनै बालै नखालको होइन, बालै नदिने खालको कसैलाई, आफ्नै आफ्नै तालमा दिएकै दिएकै छ होइन।
यता हुनुहुन्छ अनि यो रातो अहिले देखाउनु खासै अलि लजाउनु हुन्छ क्या होइन। त्यो दिदी जस्तो देखिने यतापट्टिको चाहिँ हुन्छ नि यो रातो लाउने चाहिँ कान्छो दाईको बुढी कान्छी भाउजू होइन।
ब्लग बनाउने भनेपछि चाहिँ यस्तो हुनुपर्ने क्या, अब वास्तै नहुने, आफ्नै तालमा आफ्नो काम गर्नुको लागि किन लजाउने भन्ने कुरा चाहिँ
अनि अरू चाहिँ त्यो कान्छो दाईको बुढीको साथी हुनुहुन्छ होइन। सो भिडियोमा खासै मन छैन होला आउन होइन, त्यसैले नत्र मान्छेहरू त हुन्छ नि भिडियोमा ऊ गरेर हल्का राम्री बनाएर आइदिन्छन्, किनकि आइफोनबाट खिचिरहेको छु नि त म।
देखाइरहन्छ क्या। खुसी छ नि त आज पैसा निकालेर चाहिँ बाइक किन्ने भनेर होइन।
ब्याङ्कको कर्मचारी मतलब ब्याङ्कमा जागिर खानु थाल्नु भयो रहेछ अहिले। सो भाउजूहरू पनि गइसक्नु आफ्नो ब्याङ्कतिर, अनि म पनि आएँ आफ्नै ब्याङ्कतिर आएँ।
चेकिङ सेकिङ
अब यहाँबाट चाहिँ मैले 10 बजिसक्यो नि त, अब पैसा निकाल्नु पऱ्यो। पैसा निकालेर पछाडि चाहिँ मैले बाइक किन्न जाने हो। सो चेकिङ सेकिङ बोकेर आएको छु मैले यहाँ होइन।
वास्ता छैन क्या।
यहाँ चाहिँ चेक छ, मैले भर्नुपर्ने हुन्छ यसलाई चेकलाई चाहिँ। पछि यहाँबाट मैले पैसा निकाल्नुपर्ने हुन्छ। सो आज चाहिँ सन्तोष दाई हुनुहुन्थ्यो यहाँ, यहाँ सन्तोष दाई पनि आउनुभएको रहेछ। म यता बसेर भर्नेवाला छु। यहाँ चेकमा डटले लेखेर पैसाहरू पनि लेख्नुपर्छ अनि यहाँबाट पैसा दिन्छ यहाँबाट।
पैसा पनि निकाले,
सो मैले चाहिँ चेक पनि दिइसकेँ, अब यहाँबाट पैसाहरू निकालेर वेटिङमा।
ब्याङ्कको मान्छेलाई पनि भनिदिइराखेको क्या, अब मैले निकालेको होइन, मैले किनेको, ए मैले कमाएको होइन यो पैसा।
मेरो बिटा होइन यो, मेरै हो नि यो, मैले पनि कमाएको होइन। पैसाहरू यहाँ छ होइन, अरू गोजीमा छ होइन। सो यहाँ बिटा छ, यो बिटालाई चाहिँ म गर्नु पर्दैन, गर्नु पर्दैन नि दाइ, पर्दैन, निर्धक्क भएर जानु रे। यहाँ छ पैसा चाहिँ होइन, यहाँ छ पैसा, अरू पैसा गोजीमा छ होइन।
सानो
सो यहाँ 5 लाखको हो बाइकको दाम चाहिँ। सो मैले लिएर हिँडिसकेँ, मलाई डर लागिरहेको छ अहिले, यसलाई च्यान चाहिँ लगाइहाल्नु पऱ्यो होइन, नत्र फेरि अहिले कसैले देखिहाल्यो भने मलाई लुटपाट हान्यो भने। म चाहिँ जाँदैछु है, यतातिर जाँदैछु। सबैभन्दा सुरुमा म यत्रो पैसा बोकिरहेको छु, चोक चोक यतातिर हिँडिरहेको नि त, फेरि यहाँ पुलिसहरू पनि हुन्छ नि त, मलाई लुट्न सक्दैन कसैले पनि होइन।
केटीलाई पनि हेर्दिनँ अरे,
यत्रो धेरै पैसा बोकेर चाहिँ म अहिलेसम्म हिँडेको थिइनँ होइन। म आज केटीलाई पनि हेर्दिनँ, कसैलाई पनि हेर्दिनँ म आज। म कसैलाई पनि हेर्दा पनि हेर्दिनँ, जोसुकै राम्री केटी आओस् म हेर्दै हेर्दिनँ होइन, हेर्दै हेर्दिनँ क्या म, हेर्दै हेर्दिनँ। सो किनकि मैले धेरै पैसा बोकेको छु, मलाई लुटपाट हानिदियो भने अरे म यत्रो पैसा त अहिलेसम्म बोकेकै थिइनँ, अरे यो त मैले कमाएको अरे क्या, म त यस्तो छक्क परेँ भने म त।
मैले कमाएको अरे होइन,
सो मैले कमाएको अरे यत्रो धेरै पैसा या, मैले अहिलेसम्म बाउले पनि मलाई छुनु दिँदैन थियो क्या, ढाँटेको होइन, मलाई छुन्नै दिँदैन थियो।
जोस् खतरा छ क्या।
हुनु त बाउसँग पनि थिएन त होला, भए पनि के देखाउँथ्यो र।
यस यस यस
ब्रो यो मान्छे चाहिँ म जस्तो देखिन्छ अरे होइन तपाईँ? यहाँ छ फोटो, यहाँ अस्ति नै कुरा गर्दै थियो यो केटा छ नि पछाडिको यो। अब यतातिर घुमाउनु पर्ने हुन्छ होइन, अनि यतातिर घुमाउनु पर्ने हुन्छ हामी अगाडि पछाडि अगाडि।
यो गइरहेछ नि त बाइक किन्नु भनेर चाहिँ अब टक्क बाइक सोरुममा पनि पुगे जस्तो छ,
सो हामी चाहिँ आइसक्यौँ सोरुमतिर पनि, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छ सोरुम होइन, यहाँ छ, यहाँ बाइकहरू छ टन्नै।
अगाडि पछाडि क्या।
लो
यामा सोरुममा पनि पुग्यो।
मैले यहाँ एउटा रातो लिएर जानु आँटेको थिएँ, कहाँ गयो दाइ त्यो बाइक?
ए रातो लिनु कहाँ गएको अरे,
यहाँ गएर एउटा रातो लिएर जानु आँटेको थिएँ मैले, म त लिँदिनँ नि त यो बाइक त, यो त नलिने।
ए अरे त नलिने अरे नि त,
ए भित्र राखिसक्नु भएको छ? अरे म त यहाँको छैन भनेर म त झन्डै म त फेरि यहाँ म त कहाँ राखिरहेको छु बाइक?
यो भित्र राखिदिएको रहेछ होइन। पुरा अब लानुको लागि त अब पुरा चेक सेक गर्नु पऱ्यो होइन दिनुको लागि चाहिँ, त्यही भएर भित्र राखिदिएको रहेछ।
अरे यता रहेछ, यता यसलाई खोल्छु, सबैभन्दा बाइक खोलौँ न यता।
साथी कहाँ गयो कहाँ गयो भनेर
अरे मेरो बाइक हो यार, यो मेरो हो नि ब्रो, यो
अस्तिदेखि हेरिराखेको रहेछ नि त,
के हो नि। सो मेरो यहाँ बाइक छ, यहाँ चाहिँ यस्तो रहेछ यतातिर होइन, केही थाहा छैन मलाई, सायद यहाँ चाहिँ बनाउने ठाउँ होला जस्तो लाग्यो मलाई यहाँ चाहिँ।
एकदम खुसी छ।
ओ बनाउने रहेछ यहाँ चाहिँ होइन।
पुरा बनाउने ठाउँ हुन्छ नि त सोरुमको पछाडिपट्टि
के छ भाइ? भाइ यहाँ आऊ तिमी,
अथवा जता पनि हुनसक्छ, तर यसको चाहिँ पछाडिपट्टि रहेछ होइन।
यहाँ आऊ। यो बाइक भाइ मेरो, यही हो मेरो बाइक।
निकाल्ने नि त।
अहिले मेरो लागि वास गरिदिएको
देखाउँदैछ सब्सक्राइबरलाई, अहिले निकाल्ने भनेर
छिटो न हानिदिइहाल्नु।
ल भाइ, ल तिमीहरू अहिले एकछिन तिमीलाई म देखाउँछु है त, ल म यहाँ कुरा गर्छु पहिले होइन। ल ल भाइ ल, सो भइसक्यो है।
पहिले कुरा गर्छु भनेर
के छ दाइ? ल निकालेर राखिसक्नु भएको अङ्कल?
निकालिसक्यो।
ल कहाँ हो यता व्यवस्था गरौँ न त, यहाँ यसो एसएको स्टम्प यो सायद यही होला सायद कार्ड होइन।
व्यवस्था गरौँ अरे। पुरा हतार छ नि त उसलाई चाहिँ बाइक लगेर चाहिँ कति बेला चाहिँ देखाइदिउँ गाउँको मान्छेलाई भनेर चाहिँ
म त यहाँको हरायो भनेर म त छक्क परिरह भने, त्यो पनि हराएको भए त म त जान्थेँ त्यो अस्तिको डिपोजिट पनि फिर्ता मागेर।
रेडी गरिदिनु भनेर रेडी गरेर राखिदियो हो।
ए मेरो त बाइक त्यहाँ चम्काएर राखिदिएछ रहेछ।
रेडी गरेर राखिदिएको रहेछ।
आउनु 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 आउनु, त्यही त मेरो लागि भनेर ओभर सेपमा रहेछ होइन। यहाँ रहेछ बाइक चाहिँ। लिनु त।
चढेर पनि देखाउनु आफ्नो आफ्नो सोख हुन्छ नि त होइन, केटाहरूको फाटै सोख हुन्छ क्या। अब बाइकमा चढेर चाहिँ आवाज सुनाउनु पऱ्यो नि त।
अरे यार मजै छुट्टै छ नि, मैले किनेको यो। सो यहाँ छ बाइक है, मलाई एकदम चारचोटि मैले हेरिसकेँ।
मैले किनेको
यहाँ हुनुहुन्छ हाम्रो दिनेश भान्जा। अनि यहाँ यो बाइक चाहिँ अघि भनिदिनु भएको थियो, हल्का डिस्काउन्ट पनि पाइयो अलिअलि। म बाइक लिन आएँ नि।
डिस्काउन्ट पनि पाएको छ तर
दाइले यहाँ सबै हिसाब किताब गर्नुहुन्छ, पैसा पनि यहीँ तिर्ने हो दाइ। यहाँ कार्ड सार्डको चाहिँ व्यवस्था रहेनछ यहाँ होइन, त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो।
होइन, फोन ट्रान्सफर गर्दै हुन्छ त।
फन्ड ट्रान्सफर
फोन ट्रान्सफर
क्रेडिट कार्ड
त्यत्रो पैसा फोन
त छैन।
स्वाइप छैन, त्यसो भए स्वाइप पनि होइन।
ट्रान्सफर गर्ने।
यो गाडमा खास भन्नुपर्दाखेरि बाइकै छैन किन्नको लागि, राम्रो खालको यसो बवाल किन्छु भन्दाखेरि बाइकै छैन हो किन भन्नु त? कि कसो दाइ, मैले ठिक भनिनँ? म त
यामा सोरुममा गयो
R15 bike, Dominar bike, अरू बुलेट सुलेट लिन्छु, लुक सुक लिन्छु भन्दाखेरि लुक छैन होइन, सोरुमै छैन क्या यहाँ।
R15 खोजिरहेको बुलेट लुक पनि जे होस् प्रिदेवले भनेको कुरा चाहिँ एकदम ठिक लाग्छ क्या।
कता यहाँ सिग्नेचर, यहाँ
अब त्यही मान्छेहरूलाई थाहा छैन क्या, अब उनीहरू दूर भइरहेछ भनेर होइन।
मेरो सिग्नेचर कोरेर यहाँ पैसा चाहिँ कसैले निकाल्ने होइन, मैले सिग्नेचर पनि देखाइदिइसकेँ। कता अरू ट्याक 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 ट्याक,
ट्याक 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 पुरा हतार छ नि त उसलाई चाहिँ, ठक ठक हान्थ्यो
कता यहाँ पनि सिग्नेचरै मात्र। आमामा ल, अरे जग्गै किनिसकेँ मैले ल, त्यो पनि 10 धुर, ए 10 बिघा।
जग्गा किनेको।
यो कता हो?
जस दाइले पनि अहिलेको अहिले आएर यहाँ कतिमा बेच्नु भएको अरे यो?
यो मैले 1.80 भनेको छु भन्न चाहिँ।
1.80 भन्नुभएको छ होइन? कति दिन्छ जस्तो कुरा?
कति दिन्छ हेरौँ, कुरा गरौँ।
जोस यहाँ कति दिन्छ अरे यो दाइ? यो बाइक पनि भयो, मेरो एउटा अर्को बाइक पनि आइसक्यो होइन। बाइक चाहिँ यस्तो अनि हेलमेट चाहिँ यस्तो कि अलिक सुहाएन जस्तो लाग्यो मलाई यस्तोमा। हेलमेट बाइक यस्तो, हेलमेट यस्तो, महाकसम।
कसम
ए दाइ भइहाल्छ नि लड्डु के तपाईँलाई लड्डुको रसगुल्ला।
रसमलाई
ल रसगुल्लै भयो तपाईँलाई। ल सिद्धन।
रसगुल्ला।
बाइक चाहिँ यस्तो छ, हेलमेट चाहिँ यस्तो छ क्या, मलाई एकदमै नसुहाउने खालको हेलमेट दिएछ यो चाहिँ। यस्तो छ बाइक पनि है, यस्तो हेलमेट लाएर यस्तो खतरा बाइक चलाउँदाखेरि यस्तो हेलमेट लाएर कुदाउनु पर्ने।
हेलमेट चाहिँ एकदम कबाडी नै दिएछ
मैले चाहिँ यो कसैले नचलाएको बाइक भनेर लिन आएको ला होइन। यहाँ चाहिँ 34 किलोमिटर दाइ, 34 किलोमिटर होइन यो,
35 किलोमिटर भनौँ न।
35 किलोमिटर।
35 किलोमिटर चाहिँ कुदिसकेको रहेछ। यस्तो मुर्गा हान्दो रहेछ होइन
मुर्गा।
मान्छेहरूलाई। जोस कुदेको बाइक हो नि, मलाई थाहै हुँदैन थियो दाइ।
तर सोरुमले यत्रो गरिसकेपछि चाहिँ अब नयाँ बाइक दिनुपर्ने
टेस्ट राइड गरेर हो, कुदै होइन,
टेस्ट राइड
हो।
टेस्ट राइड हो। तिमी हामी नयाँ किन्न आउँछौँ नि, त्यस्तै टेस्ट गर्ने, एकचोटि हेरेर आउँछौँ नि त
अँ मलाई त अस्ति दिएको थिएन नि, मलाई त अस्ति दिएको थिएन कस्तो मलाई
हो।
अस्ति दिएको थिएन रहेछ होइन।
अस्तिको मलाई चाहिँ नदिएको के। फाइनली अब चाहिँ मेरो बाइकलाई चाहिँ मैले स्टार्ट गरेर चाहिँ मैले चलाइदिन्छु बाइक होइन।
अब
तेलहरू चाहिँ यहाँ आफैले गएर हाल्नुपर्ने होइन,
तेल चाहिँ अहिले 1 लिटर हाल्दा हुन्छ। यस्तो गर्नुपर्छ, हामी पूजा गर्न चाहिँ भोलि मेरो बाइक पनि छ, 3टा बाइक हुन्छ, भोलि बिहान पूजा गर्न जानुपर्छ।
1 लिटर फेरि पूजा गर्नु भोलि बिहान जाने होइन।
सँगै आज जाने भनेको ढिलो भयो।
होइन भोलि सोमबारै पूजा गर्नुपर्छ अरे के, यो चाहिँ घरमा लगेर राखिराख्ने आज चाहिँ सोमबार पूजा गर्नुपर्छ अरे के, आइतबार बाइक निकाल्नु हुँदैन अरे, निकाले पनि पूजा गर्नु हुँदैन भन्दै थियो होइन।
सोमबार हुन्छ, भोलि सँगै जानुपर्छ, 3टा बाइक, 2टा बुलेट, एउटा आरएन।
भोलि सँगै जानुपर्छ बिहान होइन, एउटा R15 होइन। ल
दुईटा बुलेट एउटा आइरन
जानुहुन्छ होइन दिनेश भान्जा तपाईँ पनि? ल जानुपर्छ, रमाइलोको होइन, बवाल हो नि त यो भनेको बाइक, मजा आयो मलाई सुनेर। बत्ती पनि पल्ट छ।
निकालिहाल्यो त। केटाहरूलाई छुट्टै जोस छ नि त होइन।
बाइकमै छु है म चाहिँ, यहाँ अगाडि छ होइन, यहाँ एउटा फोटोहरू खिच्दैछ, यहाँ यस्तो गरेर बसिरहेको, तर गाह्रो हुने रहेछ यो ट्याङ्की चाहिँ अलिकति ठुलो रहेछ होइन। ओह्रालोमा चाहिँ गाह्रो, ओह्रालोमा चाहिँ यसलाई यो बाइक चलाउनु चाहिँ हल्का गाह्रो पर्ने रहेछ। म यसलाई सिधै घर लिएर जान्छु कि दाइ राउन्ड हान्दिनँ कि बजारतिर एक राउन्ड, तर हेलमेट यो खराब भयो नि त यस्तो।
नयाँ बाइक भएपछि के गरौँ के गरौँ हुन्छ नि त होइन।
अहिले नयाँ त्यस्तै हो।
अहिले सुरुमा पाउने त्यही हो, अब एउटा अर्को किन्नुपर्छ नि त नयाँ।
मेरो छ नि त अर्को पसल जाने,
अँ
त्यो लिएर जानु।
ल ल ल बुलेट बाइक लिएर एक राउन्ड हान्ने जाने हामी ढिलो। ल
ल त्यहाँ पसल जाउँ है।
ल हुन्छ ल दिनेश भान्जा हामी लाग्छौँ है त।
अनि कस्तो फिल भइरहेछ त अहिले नयाँ बाइक राख्दाखेरि?
यस्तो बवाल लागिरहेको छ नि, नजिक आउनु भन्छु, यस्तो बवाल लागिरहेको छ नि, कस्तो मजा आउने, साउन्डै उस्तै
खुसी हेरौँ न होइन, खुसीको ठेगान छैन मेरो भने जस्तो
साउन्डै छ दाइ, साउन्ड
ल
तिहार।
ओभर बवाल क्या।
केटाहरूको सानै फाटो हुन्छ नि त होइन। बाइक भुइँ पारेपछि पुरा मजा आइहाल्छ क्या।
अहिले चाहिँ अगाडि कुदाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसिरहेको छु होइन। कस्तो चाहिँ हुँदो रहेछ पछाडि भनेको, ए चिप्लेको चिप्लेकै गर्ने रहेछ अगाडि, छम्माहरूलाई लिएर हिँड्नु मजा हुन्छ होला।
चिप्लेको चिप्लेको अरे
अब त विदेश सोचले पनि छम्मालाई लिएर हिँड्छ। दाइ बोक्सेतिरबाट जानुपर्छ, दामी दामी केटीहरू हुन्छ है। ओहो साले म यत्रो बाइक किनेर हिँड्दा त कसैले हेर्दैन त। केटीहरू भएको ठाउँमा लिएर जानु है दाइ।
कसैले हेर्दैन त अरे केटीहरूलाई।
हजुर हरन हान्नु पर्यो होइन। ल ल जाउँ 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 बोक्सेको बाटो। यति नआउने यसको गाउँहरूलाई मार्छ यसले त। ओइ काली रहेछ, मार्छ मार्छ।
मार्छै मार्छै अरे क्या।
त्यसलाई नहान्नु मैले दामी दामीहरूलाई होइन। बोक्सेको बाटो हामी जाँदैछौँ, बोक्सेको बाटो है। किन फाइनली यार लास्ट मेहनत लाग्यो है। मैले एक एक दिनहरू एक एक पसिना गरेर एक एक पैसा जम्मा गरेर होइन लास्टमा फाइनली मैले किनेरै छोडेँ होइन। त्यो मलाई लास्ट खुसी छु क्या म होइन। भेले साइकल चलाउँथेँ होइन, बाइक छ, अनि भेले साइकललाई बिर्सेको भन्दा पनि कहाँ अब त्यो मेरो हुन्छ नि, त्यो मेरो पहिलेको दिनहरूलाई म कसरी बिर्सिन सक्छु कि, जब कि मैले त्यो गाँड घोटेर साइकल कुदाएर बल्ल बल्ल पैसा जम्मा गरेर बल्ल यार तपाईँहरूले गरेर हो सबै, तपाईँहरूले मेरो भिडियो यसो गरेर यति धेरै नहेरिदिनु भएको भए होइन, मैले के बाइक के साइकल आइफोन चलाउँदिनँ थिएँ, मैले आइफोन चलाउँदिनँ थिएँ। अनि अहिलेको दिनहरूमा तपाईँहरूले यति धेरै मेरो भिडियो हेरिदिनु भयो नि, यति धेरै भिडियो भन्नु, त्यसले मलाई यति धेरै पैसा आयो। सो मैले बाइक किन्थेँ है। सो म चाहिँ अनि बाइक लिएर अब चाहिँ म घर निस्किन आँटेको होइन। यहाँ छ बाइक, यहाँ छ, अनि टक्कै मैले यहाँ राखिरहेको छु। अब म चाहिँ अनि अहिले एकछिनमा निस्किन्छु। सो थम्बनेल पनि आज बाइकको हाल्नुपर्ने छ, चाबी यहाँ छ है, लास्ट खुसी लागिरहेछ। सो म अब अनि बाइकमा हिँड्दाखेरि चाहिँ म बाइकको भिडियो गर्न मिल्दैन। ओ दाइ मैले बाइक लिएँ,
सबलाई सुनाउनु पऱ्यो नि त होइन।
पार्टी चियाको मात्र।
धन्यवाद सबैजनालाई होइन। अब मैले यो रियाक्सन भिडियो चाहिँ पहिलोचोटि बनाएको हो होइन। अब अब आगामी दिनहरूमा पनि अरू अरूको पनि यस्तै यो रियाक्सन भिडियोहरू बनाउने कोसिस गर्नेछु। Thank you. यसरी नै हेरिदिनुहोस् अनि प्रिदेव जोशीलाई पनि मन पराइदिनुहोस् होइन। धेरै धेरै धन्यवाद साथीहरूलाई। Thank you, bye bye.